ममता काफ्ले र नरेश भट्टको केस जहाँ मार्च 22 मा हुने भनेको सुनवाईमा के के हुँदैछ त? ममताको शवको बारेमा के नरेश भट्टले मुख खोल्लान्? अब नरेश भट्टले ममताको हत्या स्वीकार्लान् त? डोनाल्ड ट्रम्पको नयाँ नीति आएसँगै यो केसले कतातिर मोडिँदैछ, अर्थात् कस्तो रूप लिँदैछ त यो केसले भन्ने विषयमा चाहिँ आजको विषयवस्तु रहनेछ। र ममताको शव भेटिने नभेटिने विषयमा चाहिँ नरेश भट्टबाट कस्तो आउला त, उनले के बोल्लान् यो विषयमा, त्यो कुराहरू पनि केही हामी चर्चा गर्नेछौँ। पछिल्लो समय ममता काफ्ले र नरेश भट्टको केसमा धेरै व्यक्तिहरू अहिले मौन रहिरहँदा धेरैलाई लाग्न सक्छ यो केस अहिले कुन अवस्थामा छ र यो केसमा के भइराखेको छ भन्ने कुरा धेरैलाई लाग्न सक्छ। र जहाँ चाहिँ आवाजहरू नउठिरहँदा कतै नरेश भट्टले केही चलखेल गरेर यो केसलाई आफ्नो पक्षमा पार्ने प्रयास त भइराखेको छैन भन्ने पनि धेरैलाई लाग्न सक्छ। यो केसको प्रभावकारी ढङ्गले कतिको अनुसन्धान भइराखेको छ भन्ने पनि धेरैलाई लाग्न सक्छ। आज हामी यी विविध विषयमा चर्चा गर्दैछौँ। पछिल्लो चरणमा चाहिँ डोनाल्ड ट्रम्पको नीति आएसँगै यो केसमा के प्रभाव पर्न सक्छ भन्ने कुरा चाहिँ हामीले योभन्दा पहिले पनि भिडियोहरूमा बताउँदै आएका छौँ। जहाँनिर डोनाल्ड ट्रम्पले आप्रवासीहरूलाई आफ्नै देश फर्काउने भइसकेपछि धेरै नेपाली जो चाहिँ इलिगल रूपमा अमेरिकामा बस्दै आउनुभएको थियो ती व्यक्तिहरूले पनि यो केसलाई जस्ताको तस्तै छानबिन हुनुपर्छ र नरेश भट्ट यदि दोषी हुनु भने उनलाई कारवाही हुनुपर्छ भन्ने माग राखिराखेका थिए र बुलन्द आवाजहरू उठाइराखेका थिए। त्यसैले डोनाल्ड ट्रम्पको नीति आएसँगै ती व्यक्तिहरू चाहिँ अब लुकेरै अमेरिकामा बस्नुपर्ने, अर्थात् बाहिर आवाजहरू निकाल्न नसक्ने, अर्थात् उनी पब्लिक स्थानमा चाहिँ जान नसक्ने अवस्था भइसकेपछि अब नरेश भट्टलाई चाहिँ केही सहज हुन्छ कि, नरेश भट्टले आफ्नो वकिलहरूलाई प्रभावमा पार्न सक्ने अवस्था आउँछ कि भन्ने धेरैलाई शङ्का लागिरहेको विषयवस्तु रहेको थियो। र यहाँनिर मुख्य शङ्का गर्ने आधार चाहिँ नरेश भट्टले के दिएका थिए भन्दा यो केसलाई नरेश भट्टलाई जति सक्यो चाँडो जसलाई पनि, नरेश भट्टलाई पनि र नरेश भट्ट अर्थात् ममता काफ्लेलाई पनि, अर्थात् ममता काफ्लेको पक्षमा बोलिराखेका र आवाज उठाइराखेका व्यक्तिहरूलाई पनि जति सक्यो छिटो यो केस टुङ्गोमा पुग्यो भने नै फाइदा हो। तर नरेश भट्टले यहाँनिर के आधार दिए भने आफूले यो केसलाई चाहिँ जति सक्यो अलि लामो समय लगाउने र यहाँनिर नरेश भट्टको यो केस चलिरहँदा चाहिँ के कुरा चर्चामा थियो भन्दा डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिको लागि उनी इच्छुक छन् र उनले चाहिँ अमेरिकामा अब उनका एजेन्डाहरू उनले बाहिर ल्याइसकेका थिए। उनका प्रतिबद्धताहरू के थिए भन्दा अमेरिकालाई हामीले बाहिरबाट आएर बसेका इलिगल व्यक्तिहरूलाई चाहिँ सबैलाई हामीले आफ्नै देश फर्काउँछौँ भन्ने थियो। त्यहाँनिर चाहिँ नरेशले के बुझ्न सक्छन् भन्दा नेपालीहरू जो यो घटनामा आवाजहरू बुलन्द तरिकाले उठाइराखेका छन् ती व्यक्तिहरू पनि नेपाल फर्किने भयो भने, अर्थात् इलिगल तरिकाले बसेका नेपालीहरूले चाहिँ आवाज उठाउन नसक्ने भयो भने कतै मैले आफ्नो वकिललाई चाहिँ प्रभावमा पार्न सक्छु कि भन्ने हिसाबले चाहिँ उनले यो केसलाई लामो बनाउनुपर्छ भनेका हुन् कि भन्ने चाहिँ धेरैलाई लाग्न सक्छ। र धेरैले अहिले यसरी पनि विश्लेषण गरिराख्नु भएको छ यो केसको बारेमा। र नरेश भट्टको मार्च 22 मा हुने भनेको सुनवाईको बारेमा चाहिँ तपाईँहरूलाई थाहा छ या छैन, मार्च 22 मा हुने भनेको सुनवाई रोकिएको हुन सक्ने पनि केही व्यक्तिहरूले जानकारी गराउनु भएको छ। र मार्च 22 मा भएन भने कहिले हुन्छ त्यो पनि हामी तपाईँहरूलाई फेरि अपडेट गराउने नै छौँ। र मार्च 22 मा हुने भनेको सुनवाई चाहिँ अहिलेलाई रोकिएको भन्ने खबर आएको छ। र यो खबरसँगै अब मार्च 22 मा नभइसकेपछि कहिले हुन्छ भन्ने कुरा चाहिँ अर्को भिडियोमा पक्कै पनि तपाईँहरूलाई जानकारी गराउने नै छौँ। र यहाँनिर चाहिँ अब ममताको शवको बारेमा नरेश भट्ट अहिलेसम्म बोलेकै छैनन्। ममता काफ्लेको शव कहाँ छ, उनलाई क्वेसन त आउँछ नि त, उनको मृत भइसकेको शरीरको उनले चाहिँ कहाँनिर लुकाए, यी कुराहरू उनलाई अदालतमा उनले दिनुपर्ने बयानमा चाहिँ सोधिँदा नरेश भट्टले ममताको मृत्यु नै भएको छैन, ममता हाम्रो घरदेखि चाहिँ उनी बाहिर अर्को सहरमा आफ्नो दिदी बस्ने ठाउँमा जान्छु भनेर निस्किएको र त्यो पछि चाहिँ आफू यस विषयमा कुनै पनि जानकार नरहेको र यसमा चाहिँ आफूले यो विषयमा बोल्नै नसक्ने अवस्थामा भएको कुरा चाहिँ योभन्दा पहिले पनि उनले सची मैनालीको इन्टरभ्यूमा पनि राम्रोसँग भनिसकेका थिए र अहिले पनि पछिल्लो चरणमा उनले यही नै भनिराखेका छन्। र धेरै व्यक्तिलाई चाहिँ त्यहाँनिर सची मैनालीको इन्टरभ्यूमा उनी जसरी अकमकिएका थिए, अर्थात् उनले चाहिँ जसरी आफूलाई प्रस्तुत गरेका थिए त्यहाँनिर चाहिँ नरेश भट्ट दोषी नै हुन् भन्ने कुरा देखिन्छ। किनकि उनीको हटबडावाई, उनी चाहिँ त्यहाँनिर डराएको र उनको फेसियल एक्सप्रेसन सबै कुरा, उनको बोली चाहिँ लटपटिएको कुरा, यी सबै कुराले चाहिँ उनलाई त्यहाँनिर दोषी हुन सक्ने केही आधारहरू पनि देखाएको छ। र त्यसै गरी उनको घरमा ममता काफ्ले हराएको भन्ने खबर गइसकेपछि प्रहरीले गरेका हरेक इन्भेस्टिगेसनले चाहिँ त्यहाँनिर नरेश भट्टले ममताको हत्या गरेको हुन सक्ने र उनको दैनिक जीवनमा आएका परिवर्तनले चाहिँ ममता काफ्लेको हत्या नरेश भट्टले नै गरेको हुन सक्ने आधारहरू र केही प्रमाणहरू चाहिँ कमनवेल्थका वकिलहरूले अदालतमा पेश गरेका छन्, जहाँ चाहिँ ती प्रमाणहरूले ममताको हत्या नरेश भट्टले नै गरेको र मृत शरीरलाई पनि नरेश भट्टले नै लुकाएको भन्ने कुरा प्रष्ट देखिएको छ भन्ने कुराहरू पनि आएका छन्। र यसरी सरस्वती हेर्ने हो भने यो घटनामा ती जे जे कुराहरू अमेरिकी पुलिस प्रशासनले घरमा इन्भेस्टिगेसन गर्दा पत्ता लगायो, त्यसै गरी त्यहाँका वकिलहरूले जुन कुराहरू अदालतमा पेश गरे, यी सबै कुराहरूले चाहिँ नरेश भट्टलाई व्यवहारिक रूपमा चाहिँ उनी अपराध गरेकै हुन् भन्ने कुरा देखाए पनि कानुनी रूपमा अहिलेसम्म पुष्टि भएको छैन। र धेरै व्यक्तिहरूले नरेश भट्टलाई आजीवन जेल सजायको माग, त्यसै गरी फाँसीको माग, यी सबै गरिरहँदा नरेश भट्ट यदि यो केसमा दोषी देखिए भने उनलाई सजाय चाहिँ के हुन्छ भन्ने पनि धेरैलाई लाग्न सक्छ। त्यहाँनिर फाँसीको सजाय हुँदै हुँदैन, किनभने योभन्दा पहिले नै त्यहाँको कानुनलाई परिमार्जन गरिएर फाँसीको ठाउँमा चाहिँ आजीवन कैदको सजाय राखिएको छ। र फर्स्ट डिग्री मर्डर चार्जको अभियोग लागेका नरेशलाई चाहिँ यदि यो केसमा उनी दोषी देखिए भने पक्कै पनि उनलाई आजीवन जेल त हुन्छ नै। र त्यसै गरी उनलाई यस घटनामा उक्त मृत शरीरलाई लुकाएको अभियोग पनि लागेको छ। उक्त मृत शरीरलाई लुकाएको अभियोगमा पनि नरेश भट्टलाई कडा नै सजाय हुनेवाला छ यदि उनी दोषी देखिए भने। अझै पनि यो केसलाई एउटा फाइनल चरणमा पुर्याउनको लागि अझै लामो समय लाग्ने, अर्थात् नरेश भट्टको माग अनुसार चाहिँ एक वर्ष नै लाग्ने, अर्थात् एक वर्षभित्रमा चाहिँ टुङ्गोमा पुर्याउने भन्ने थियो। र अब एक वर्ष पुग्न पनि धेरै लामो समय चाहिँ छैन, अब केही समयमा नै एक वर्ष पुगिहाल्छ। त्यो पश्चात चाहिँ यो घटनाले कस्तो रूप लिन्छ र नरेश भट्टलाई के सजाय हुन्छ, नरेश भट्ट दोषी देखिन्छन् या निर्दोष देखिन्छन्, नरेश भट्टका पक्षका वकिलहरूले गरेका कुराहरू चाहिँ के देखिन्छन्, यी सबै कुराहरू आउनको लागि अझै पनि केही महिना लाग्नेवाला छ। र त्यसै गरी अहिले पछिल्लो चरणमा चाहिँ मार्च 22 मा हुने हुनेको सुनवाई रोकिएको छ। मार्च 22 को सुनवाई नहुने भइसकेपछि अब यो सुनवाई कहिले हुन्छ हामी तपाईँहरूलाई जानकारी दिन्छौँ। यदि मार्च 22 मा नै यो सुनवाई भएको भए भोलि नै सुनवाई हुनेवाला थियो र अहिलेसम्म यसको बारेमा आधिकारिक जानकारी आएको छैन। त्यसअनुसार चाहिँ हामी तपाईँहरूलाई त्यो जानकारी आउन बित्तिकै तपाईँहरूलाई जानकारी गराउने नै छौँ र बाँकी भिडियो यो हेर्नुहोस् है।
या चाँडो जे भए तापनि नेपालबाट आएर ममताको आमाले आफ्नो नातिनीलाई दाबीसहित कस्टडीको लागि निवेदन दिन सम्भवतः गइरहेकी छिन्, अथवा चाहिँ सुनर अर लेटर, ढिलो या चाँडो जे भए तापनि अब ममताको आमाले बच्चालाई चाहिँ जिम्मा लिने सम्बन्धमा लिगल प्रोसेस चलाउनु पर्ने हुन्छ। त्यो चलाउन सक्छन् भनिसकेपछि चाहिँ यतातिर नरेशपट्टिबाट चाहिँ सकेसम्म बच्चालाई उतापट्टिको चाहिँ हजुरआमापट्टि जान नदिने र बरु नेपालबाट बुवा आमाहरू मगाएर त्यो बच्चालाई चाहिँ आफ्नो उहाँ बुवा आमाको हातबाट नेपाल पठाइदिने भन्नेतिर चाहिँ उनले सोचाइ गरेको भन्ने कुरा सुनिएको छ। अब यो कुरामा कति अथेन्टिसिटी छ त्यो सम्बन्धमा त बुझ्दै जाउँला होइन। तर अब यस्तो भयो भनेदेखि चाहिँ के होला त कानुनी रूपबाट भन्ने कुरा पनि हुन्छ। अब यसमा चाहिँ it is all about logics. के हुन्छ भने अब कानुनी अधिकार दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई हुन्छ। अमेरिकाको नियमअनुसार त बराबरी नै हुन्छ दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई होइन। तर अब नरेशकोपट्टि चाहिँ बाउ पनि भएको कारणले, बाउ र ग्रान्ड प्यारेन्टहरू सबैजना भएको कारणले चाहिँ उनीहरूको पनि दाबी यसमा निरन्तर रहन्छ। त्यसो भएर अब अहिले चाहिँ बच्चा लगभग सरकारकै अधीनमा छ। यहाँको काउन्टीको social service department child care सम्बन्धमै छ बच्चा होइन, र उनीहरूले नै केयर गरिरहेको हो। जहाँ राखिदिएको भए पनि त्यहाँ पनि केयर गर्नको लागि सरकारी प्रोग्राम अन्तर्गतै दिएको अवस्था छ। र अब चाहिँ ममताको आमाले दाबी गर्नुभयो भनेदेखि त्यसको लागि सर्टेन रुल रेगुलेसनहरू पुरा गर्नुपर्छ, निवेदन प्रक्रियाहरू सबै गर्नुपर्छ। त्यसमा अब प्यारेन्टको हिसाबले, बाउको हिसाबले यदि नरेशले स्ट्रङ अब्जेक्सन राखिदियो भनेदेखि, किनकि म अपराधी प्रमाणित भएको छैन, मेरो बच्चाको केयर गराउन म सक्छु, म चाँडै चाहिँ बाहिर आउँदैछु, अथवा चाहिँ म अर्को अरेन्जमेन्ट गर्छु, यसमा मान्दिनँ भनेर उनले भन्यो भनेदेखि उनलाई चाहिँ आरोप नलागेको अवस्थामा र चाहिँ अहिले चाहिँ एक किसिमको फेलोनी 6 जस्तो कमजोर मुद्दामा मात्रै अदालत के अरे जेलमा भइरहेको अवस्थामा चाहिँ बच्चाको डिसिजन चाहिँ बच्चाको बाउले नै गर्न सक्ने सम्भावना रहन्छ। र यदि कुनै लिगल च्यानलबाट अथवा चाहिँ वकिलहरूबाट चाहिँ बच्चालाई चाहिँ उसको बाउबाट खतरा छ, भोलि जे पनि हुनसक्छ, उसले फुल्ली पुरै समय 18 वर्षसम्म नहेर्न सक्छ, त्यसले गर्दा हामी चिन्तित छौँ, यसको लागि चाहिँ सेफ प्लेस भनेको चाहिँ ग्रान्ड प्यारेन्टहरूको काख नै हो भन्ने तरिकाले राम्रो तरिकाले मुद्दा लडेर अगाडि गइदिए राम्रो भनिदिए भन्ने बेग्लो कुरा हो। अथवा चाहिँ यता गभर्मेन्टले चाहिँ एक किसिमले यस्तो चार्जेसमा परिरहेको बेलामा उसको बाउले कसरी यो बच्चालाई हेर्न सक्छ त, कसरी दुध खुवाउँछ, प्याउँछ, डाइपर चेन्ज गर्छ, हरेक कुराहरू, किनकि तारिकमै भए पनि घरिघरि ऊ जेल जाँदैन आउनै गर्नुपर्छ भने पनि त्यो बेलामा पनि प्रब्लम।
वाउ, कस्तो मजा आयो। ल यहाँ माथि हेर्नुहोस् त साथीहरू, अमेरिकाको मनासस पार्क प्रहरी कार्यालयका सम्पूर्ण प्रहरीहरूलाई नेपाली ढाका टोपी लगाएर सम्मान गरिँदैछ। यहाँनिर नेपाली चेली ममता काफ्लेको हत्या र उनको शव गायब बनाएको, उनलाई प्रताडना दिएको यो सारा कुरामा स्थानीय नेपाली समुदायले धेरै आवाज उठाइआएको थियो। त्यसमा ममतासँगै काम गरेकी, यहाँको नोभा हस्पिटलमा उनीसँगै पहिला काम गरेकी कलिग पनि र उनको मेन्टर पनि भएको हिसाबले नेपाली सुनिता बस्नेत सिनियर नर्स, उनको अगुवाईमा, त्यसैगरी चाहिँ डाक्टर होली उनको समेत सहभागितामा चाहिँ नेपाली ढाका टोपीबाट ममता केस ह्यान्डलिङमा राम्रो काम गरेको भनेर चाहिँ मनासस पार्कको एउटा चाहिँ मिटिङको मौका पारेर सोही सभाकक्षमा, मनासस पार्क सिटीको सभाकक्षमा प्रहरीहरूलाई चाहिँ प्रहरी प्रमुख मारियो लुगो लगायत चाहिँ सम्पूर्ण टिमलाई नेपाली ढाका टोपी लगाएर चाहिँ सम्मान गरियो। यो त धेरै राम्रो कुरो हो नि, होइन साथी हो? सुनिता बस्नेतजी, डाक्टर होली लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। निमन्त्रणा गरिएको भए तापनि विभिन्न व्यस्तताको कारणबाट म उपस्थित हुन सकेको थिइनँ, तर समुदायको गतिविधिमा जहिले पनि सँगै रहेको जानकारी साथीहरूलाई गराउन पनि चाहन्छु। र प्रहरी जवानहरू, प्रहरी अफिसरहरू जसले यति धेरै खटेर यति राम्रो तरिकाले, यति मसिनो तरिकाले यो केसलाई अगाडि बढाइरहनु भएको छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद पनि छ।